हे भन्ने खालि हे हे मात्रै होइन कि यो हे एउटा गहिरो माने छ। यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला, चुक्न सक्छु। हे भन्ने खालि हे हे मात्रै होइन कि यो हे एउटा गहिरो माने छ। यो जहाँ अन्याय अत्याचार भइरहेको छ, जहाँ चाहिँ नि व्यक्तिले अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ चाहिँ नि मेरो चरित्र प्रकट भएर हे भनेपछि अब अन्याय र अत्याचार रोकिन्छ भन्ने सङ्केत हो। त्यस कारण एउटा यसको गहिरो माने छ हेको, त्यस कारण पनि हो। तर यो नरसिंह गर्दाखेरि यो सिन गर्ने बेलासम्म पनि त्यो हे चाहिँ नि मेरो दिमागमा चाहिँ नि आएको थिएन। दिवाकरजीले चाहिँ नि स्पोन्टेनियसली भन्नुभयो, मलाई पनि ठिकै लाग्यो। घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको, होइन? अब त्यो त भइ नै हाल्छ नि। यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला, चुक्न सक्छु, होइन? ल, धन्यवाद तपाईँलाई प्रश्नको लागि। व्यक्तिगत नेचर त भइ नै हाल्छ नि, कहीँ रोमान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका। बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेस आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेस आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्यहरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ।